नमस्कार साथीहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो कम्प्युटर टुल्स च्यानल। यो च्यानलले मोबाइल, कम्प्युटर तथा इन्टरनेट सम्बन्धी भिडियोहरू तपाईहरूमाझ ल्याउने गर्दछ। कृपया यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नुहोला, साथसाथै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। आज म तपाईहरूलाई यो फेसबुकमा रहेको एड बटनलाई हटाएर फलो बटन कसरी राख्ने भनेर यो भिडियो बनाएको छु। कृपया अन्तिमसम्म हेर्नुहोला। तपाईँ आफ्नो फेसबुक खोल्नुहोस्। म चाहिँ क्रोम ब्राउजरबाट फेसबुक खोल्दैछु। तपाईँको एप्लिकेसन छ भने एप्लिकेसनहरू खोल्दा नि हुन्छ। मेरो फेसबुक खुलिसकेको छ। अब चाहिँ सुरुमा हामी सेटिङ नगर्दै कस्तो छ त मेरो प्रोफाइल हेरौँ। भ्यू एज अरूले हेर्दा कस्तो देखिन्छ हेरौँ। जस्तो अहिले अरूले हेर्दाखेरि एड बटन रहेको छ, यो चाहिँ हामी हटाउने छौँ, हटाउन सिक्दैछौँ। स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला भिडियो। अब तपाईँ सेटिङमा जानुहोस्। सेटिङमा जानुहोस्, क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेपछि प्राइभेसी सेटिङ भन्ने छ, प्राइभेसी सेटिङ त्यसमा क्लिक गर्नुहोस्। Who can send you friend request भन्ने छ, त्यसमा एभ्रिवान रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेर अब फ्रेन्ड्स अफ फ्रेन्ड गर्नुहोस्। फ्रेन्ड्स अफ फ्रेन्डमा क्लिक गर्नुहोस्, टिक लगाउनुहोस्। यति गरिसकेपछि अब तपाईँ एकचोटि ब्याक आउनुहोस्। ब्याक आएर पुनः सेटिङमा जानुहोस्। सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा गइसकेपछि पब्लिक पोस्ट भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। पब्लिक पोस्टमा क्लिक गर्नुहोस्। Who can follow me भन्ने अप्सन छ, यसलाई पब्लिक गरिदिनुहोस्। र तलको पब्लिक पोस्ट कमेन्ट भन्ने छ, त्यसलाई पनि पब्लिक गरिदिनुहोस्। यसलाई पनि पब्लिक गरिदिनुहोस्। Who can see your followers on your timeline भनेको छ, यसलाई पब्लिक गरिदिनुहोस्। यो पब्लिक प्रोफाइल इन्फर्मेसन भन्ने छ, त्यसलाई फ्रेन्ड्स अफ फ्रेन्ड गरिदिनुहोस्। यो माथिकोलाई पनि फ्रेन्ड्स अफ फ्रेन्ड गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको सेटिङ भइसकेको छ। अब प्रोफाइलमा ब्याक आएर फलो बटन आयो कि आएन भनेर हेर्न सक्नुहुन्छ। भ्यू एजमा गरेर अरूले हेर्दा आछ कि आएको छैन भनेर एकचोटि चेक गर्नुहोस्। जुन मेरो फलो बटन आइसकेको छ, तपाईँ पनि यस्तै गरेर गर्न सक्नुहुन्छ।